जन्मे अंशले बृहस्पतिजीका छोरा भरद्वाजका। द्रोणाचार्य भए गुरु सकलका ज्ञाता ती सहस्रका। काम क्रोध र रुद्र यम यही नै चारका अंशले। छोरा द्रोणजीका भए वीर सब थामा भनी नामले। पाही श्राप वसिष्ठका वसुहरू आठैजना जन्मिए। गङ्गा शान्तनुको सुपात्र भवमा प्रख्यात सारा भए। कान्छा भीष्म थिए ती आठ वसुमा उनकै कृपाले सब। ठान्थे निर्भय पाण्डुका सुतहरू सम्पूर्ण ती कौरव। जन्मे अंशली वीर रुद्र जन्मे अंशले र रुद्रगणका ब्रह्मासी ज्ञानी कृपा। देखि तेज प्रसत शक्ति सबले सम्मान गर्थे खुब। राजा हंस अरिष्टको सुत थियो गन्धर्वी वंशी जुन। आयो श्री धृतराष्ट्र भूपति यहाँ अन्धो भई जन्मन। तिनकै पाण्डव वंशका अधिपति श्री पाण्डु भाइ थिए। पाही धर्म र सूर्य अंश भवमा ज्ञानी विदुर जन्मिए। ती दुर्योधन अंश हुन् असुरका भाइ समेतै सब। गर्थे खुपनी ती दुष्टमतीका पापी थिए कौरव। हुन् धर्मास स्वयं युधिष्ठिर अनि इन्द्रास श्री अर्जुन। माद्रीका सुत दुई पुत्र अश्विनी कुमारका अंश हुन् सहजना। वायुका सब अंश भीम बलियाई पाँच भाइ थिए। छोरा हुन् अभिमन्यु अर्जुनजीका सङ्ग्राममा मारिए। जन्मेका जति अति धीर वीर बलिया श्रीकर्ण सूर्यासले। जन्मे अंशले र सिद्ध धृतिको माद्री तथा कुन्तीले। दाजुभाइ भएर कृष्ण बलजी रक्षार्थ पैदा भए। लक्ष्मीको बुझी अंश रुक्मिणी सती श्री कृष्णलाई दिए। रानी 16,100 जो श्री कृष्णजीका थिए। स्वर्गैका सब अप्सरा गण मिली त्यो रूपमा जन्मिए। पाए अंश विराटले पवनको जन्मे धरामा अनि। पाही द्वापर अंश दुष्ट शकुनी आए ती पापी बनी। श्री प्रद्युम्न सनत कुमार ऋषि औ राजा प्रधुम धूमजोत थिए। हुन् तिनैजना अंश श्री वरुणका पृथ्वी विषय जन्मिए। विश्वदेवजीका ती अंश सब हुन् श्री द्रौपदीका सुत। धृष्टद्युम्न र द्रौपदी पति वसुका हुन् अंश गर्ने हित। देउटाबाट समस्त देवगण हुन् दैत्यका दानव। जन्मे कृष्ण जहाँ म त्यो सब कथा विस्तार गर्छु अब। पहिले जो मधुदैत्यको लवण नाम छोरो भएको थियो।
गाई ब्राह्मणलाई कष्ट दिन हो प्रख्यात धेरै भयो। नारायण श्रीकृष्ण वासुदेवाय।